जायज मुद्दा उठाएका जेनजीहरू जसले 23 गते 2 बजेसम्म मात्रै उनीहरूको हातमा थियो यो आन्दोलन र सडक। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भने जेनजीहरूले म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुभयो केपी ओलीले। एजेन्डा कहाँ नमिलाएको थियो? उल्टो केपी ओली र एमालेका नेताले भ्रष्टाचार गरेर आरोप लगाए। ए सुशीला कार्की जेनजीकी हजुरआमै, 4 महिना भयो एमालेको यो पङ्क्तिलाई भ्रष्टाचारको आरोप लगाउन हिम्मत छ? छ तिमीसँग? यो हिसाब किताब हामी गर्छौँ। तिम्रो कुन मालिकले सिकाएर हामीलाई भ्रष्टाचारी बन्यौ? यो चुनावमा हामी सोध्छौँ। अनि योसँग तिमीलाई प्रश्न पनि छ, कुलमानको भ्रष्टाचारलाई कारवाही गर्न सक्छौ तिम्रो पूर्व मन्त्रीको? 3वटा मन्त्रालय कब्जा गरेर 60% बजेट कब्जा गरेर पुराना टेन्डर सबै रद्द गरेर नयाँ टेन्डर सबै गरेर चुनाव लड्नको लागि अरबौँ पैसा कलेक्सन गरेको पछिल्लो यथेष्ट प्रमाण र उदाहरणहरू हामीसँग छ। सुशीला हजुरआमै कारवाही गर्छौ? जेनजीको हजुरआमा सक्छौ? विद्युत प्राधिकरणको एमडी हुँदा ट्रान्समिसन लाइन मुनिका सारा जग्गा खरिद गरेर दलाली गरेका, भ्रष्टाचार गरेका अनियमितका काण्डहरू हामीसँग छन्। भक्तपुर ट्रान्समिसन लाइनदेखि मकवानपुर ट्रान्समिसन लाइनसम्म अनियमित ढङ्गले खरिद गरेका ट्रान्समिटरहरू लुकाइएर माटोले पुरेर राखेका अवैध कारोबारहरू छन्। नेपो बेबी भने होइन,